अनि लक्ष्मी दाईलाई भने कुन स्टकको कुरा गर्दै हुन्थ्यो लक्ष्मी दाई, ब्रेकडाउन भएन भनेर?
हाइड्रो पावरहरू हो।
होइन, कुनै एउटाको भन्नुभएको थियो नि कतिमा ब्रेकडाउन भएन भनेर, म ठ्याक्क त पछि भएछ, ऊ चाहिँ सुनेन कुन हुन्छ भनेर।
ए मैले नाउँ भनेको छैन।
ए ओके, यस्तो लोभ लाग्दो ठाउँमा छ नि अलिकति स्टकहरू त के गर्ने अब, एकदमै धेरै उधारो नि हान्न नआउने।
त्यही त भने मैले के भने पैसा हुनेसँग आँट छैन, जोसँग आँट छ त्योसँग पैसा छैन, कस्तो।
मैले त ठोकेको छु दाइ, हेर्नुहोस् चुप लगाएर ठोकेको छु, 10-12 दिनलाई केही भन्दैन। अब पहिलेदेखिको थियो त्यो यति रोटेट गरिदिने, 10-15 दिनलाई केही भन्दैन, मिलाउने। अब त्यही पोर्टफोलियोको 25% सम्म चाहिँ ठोक्ने भनेको छु, अब 5% स्पेस छ दाइ, अरू रोटेसन गर्नुपर्छ। ल न गफ कन्टिन्यू गरौँ त, कोही बोलेन। ल म चुप लागेँ है त, ल बोलौँ अब।
बोल्नु न, तपाईँ आउनुभयो भनेर झन् म एकछिन चुप लागेको होइन। अब यहाँ बोल्ने मान्छे हुँदैन, म मात्रै कति बोल्नु भनेर यसो तपाईँलाई पालो दिनु। अनि के छ कुरो? अनि बैङ्कहरूको रिपोर्ट त भन्दा बिग्रेर होइन।
ब्याङ्कको रिपोर्ट त दाइ म त त्यही कुरामा स्टिक छु कि मैले पुसभन्दा चैत राम्रो, चैतभन्दा असार राम्रो भनेको म त्यसैमा स्टिक नै छु दाइ।
अब अस्ति 10 महिनाको रिपोर्ट राष्ट्र ब्याङ्कले ल्याउँदा पनि अब 18
त्यो काम छैन के, 10 महिने 11 महिने 12 महिने त कामै छैन क्या त। मन्थली
मेरो नेट बिग्रियो कि तपाईँहरूको?
उहाँको नेट बिग्रियो। उहाँको नेटले अक्सिजन माग्यो।
यस्तो त
देखाउन पाइँदैन त्योभन्दा यहाँ हिँड्दै गर्दा गरेर अहिले सुनिएको छ?
अहिले सुन्ने।
आयो?
बोल्नु त फेरि।
मैले चाहिँ सुनिरहेको।
त्यो खकार अड्के जस्तो छ सर।
क्लियर छैन, क्लियर छैन, क्लियर छैन।
अब यो दाइ नेटले हो। अब म अलि।
छिपे पानीमा ल्याऊ, मायाले लाउन बताइदेऊ, छिपे पानीमा ल्याऊ। अनि छिपे पानीमा ल्याऊ। अनि आज हुँदा पनि नआउने, नहुँदा पनि नआउने। थिङ्कर भन्ने मान्छे खोइ त आज?
भयो, दुःख नगरौँ।
एकजना मान्छे इट्टा बोकेर आउनु भएको, मैले तान्न चाहिँ तान्ने, के भन्नुहुन्छ आएर?
आउनु बोकेर को आउनु भएको छ खोइ?
शर्माजी।
खोइ त माथि त आउनु भएको छैन त नि।
होइन, मैले अब तल हात उठाउनु भएको, एक्सेप्ट चाहिँ गरिदिएछ।
ए, अनि के हो कुरोकानी? खै विवेकजीले एकदम अघिदेखि सोध्न खोजिराख्नु रहेछ, नयाँ कुरो के के आयो सरहरू, नयाँ कुरो के के हुँदैछ, आज म व्यस्त थिएँ, के के भयो, आन्दोलन सान्दोलन पनि थिएँ भन्दै हुन्थ्यो विवेकजी। के आयो त नयाँ कुरो खोइ? अब यो खाएको ऊ आयो, आवाज के होला सायद। अनि तपाईँको त्यही त विवेकजी हेर्नुहोस् आयो यो अब आन्दोलन यतातिरबाट उता अर्थ मन्त्रालयले कि अर्थमन्त्रीले कसले अब 3 in 1 package भन्दै हुन्थ्यो हिजोदेखि तपाईँ कमेन्टमा। अब क्यापिटल मार्केटलाई रेस्क्यु गर्ने एउटा नीति केही न केही राहत दिने यस्तो यस्तो गर्नेछौँ भन्ने खालको प्याकेज आउने भन्ने कुरो चलेको थियो। सुरु हुने हो र
प्याकेजको सुपारी आयो अरे आज सुपारी।
अब त्यो आइसकेको हो कि अब यो गर्नेछौँ भनेर भोलि आउने हो। ऊ तिलकजीले चाहिँ राख्नुभएछ यो एउटा पत्र।
हो, त्यही त्यसैलाई सुपारी भन्छ त्यो। ऊ चाहिँ अब पछि चाहिँ वेबसाइटबाट आउने रे। अहिले चाहिँ त्यसको लागि सुपारी मात्र आएर।
त्यति मात्रै नआउला, एक हन्ड्रेड पेजको के थियो भन्ने थियो नि त। अब त्यो मेन मेन छुने चिज यो होला यतातिर हाम्रो क्यापिटल मार्केटलाई। अनि त्यसमा चाहिँ त्यही त अब त्यो फ्री फ्लोटेड सेयरहरूलाई मिलाएर चाहिँ इन्डेक्स गणना गर्ने भनेको थियो क्यारे। अब त्यो अहिले त फ्लोटेड इन्डेक्स त हाम्रो लगभग कति छ अरे विवेकजीले 176 भन्नुभयो। अब त्यसमा नि सबैलाई अहिले भएको त्यतिलाई नगर्ला, बिबिसीहरूको संरचनाहरू अलिकति मिलाइजुलाई पारेर कति कारोबार भइरहेको छ त्यसले मात्रै इन्डेक्स गरेर, नत्र मार्केट क्यापिटलाइजेसन यति पुग्यो जिडिपी भन्दा अब अघि पर्दैन दाइले भनिसक्नु विवेकजी, तपाईँ ढिला आउनुभयो होला। त्यो एकदम रोना धोना हुने गरेको थियो क्या मार्केट अलिकति लगभग भनौँ न 3200 3500 3500 त पुगेको छैन, जस पोहोर साल अलिकति टप्लाउँदै गर्दा 1881तिर हुँदा पनि र यो 3200 पुग्दाखेरि पनि ओहो जिडिपीलाई टपेर गयो, यो त घातक हुन्छ है, कालो दिन हुन्छ है। हजुर भन्नु त जुपिटरजी, त्यसपछि म
यसमा ऊ भनेको रहेछ, नेप्से सूचकलाई ए नेप्से सूचाङ्कलाई अल इक्विटी इन्डेक्सको रूपमा कायम राखी कारोबार योग्य सेयरहरू फ्री फ्लोट सेयर्सको आधारमा नयाँ सूचाङ्क विकास गरी त्यसलाई बेन्चमार्क सूचाङ्क गणना गर्ने व्यवस्था मिलाइनेछ भनेर भनेको छ त्यस सम्बन्धमा।
सेभेनको प्रेस नोट र लारा लाराको बजेट एउटै गरिनेछ भन्ने हो, तर गरिँदैन होइन, त्यसरीसँग नदाँच्नु, यताको रमाइलोसँग सेभेनलाई दाँचेर हुँदैन। अब केही गर्छौँ भनेर आयो भने आँट भरोसा चाहिँ दिनुपर्छ, गर्दैन यसले पटक्कै गर्दैन, यसको कुरै मात्रै भनेर भएन, गर्नु पर्यो, चारैतिरबाट दबाब दिनु पर्यो, गर्छौँ भने कामहरू गर्नु पर्यो भन्ने कुरा हो। हामीले नसकौँला तर नियामककारी निकायहरू छन् नि त, हाम्रो रबिन कँडेलजीहरू हुनुहुन्छ, गर्दा सङ्गठनको साथीहरू होइन, अब उहाँहरूले चाहिँ पहल गर्नु होला, खोइ त यस्तो गर्छौँ भनेको थियो, खोइ त गरेनौ त। अहिले यो अप्राकृतिक टाइपको हाम्रो चाहिँ यो इन्डेक्स छ भनेर त परिवर्तन दाइहरूले बारम्बार भनिराख्नु भएको छ, जबकि कुनै पनि किता नै कारोबारै हुँदैन, त्यसको त्यो चिजै यहाँ मार्केटमा छैन भने त्यसलाई पनि गणना गरेर अरबौँको एउटै कम्पनीलाई चाहिँ बिबिसीहरू जस्तालाई चाहिँ यता ल्याएर मिसाएर यो फेक जुन हाम्रो इन्डेक्स चलिरहेको छ यो त हुनु भएन, रियल हुनु पर्यो कि त अब प्रोमोटरलाई त चाहिँ पब्लिक सेयरमा कसरी कति के कसरी कन्भर्ट गर्ने हो अथवा कति दिने हो के गर्ने हो त्यसरी गरेर आउनु पर्यो होइन। जुन चिज कारोबारै हुँदैन त्यो चिज डेली हाम्रो इन्डेक्स तलमाथि गर्नलाई मात्रैको लागि प्रयोग गरेर भएन, ती कुराहरू आउनु पर्यो भन्ने कुराहरू छन्। अब त्यो गऱ्यो भने अहिले त हाम्रो फ्लोटेड सेयरको इन्डेक्स त कति 176 भएर विवेकजीले त्यहाँ देख्नुभयो, त्यहाँ छ भने अहिले हेर्नु भने देखिहाल्नुहुन्छ।
त्यतिबाट त नगर्ला, सबै अहिले ठ्याक्कै भएकोलाई नगर्ला। अब के कति गरेर हुन्छ त्यो गरिदियो भने त राम्रै होला नि त नि। हामीले पनि रियल त थाहा पाउँछ नि त, ए यति रहेछ है इन्डेक्स भनेर। त्यो भयो भने भोलि अलिकति केही राम्रै चिजहरू भएर सुधारहरू भएर इन्डेक्स अलिकति माथि गयो भने पनि अहिले जस्तो जिडिपीभन्दा दुई गुणा हुन आँटो भएर 3000 3200 पुग्दा पनि त्यहाँ ठुलो रोनाधोना सुनेकै हो, 1881 पनि सुनेकै हो। त्यो भयो भने त्यति धेरै देखिँदैन। भोलिको दिनमा बुल आउँदाखेरि, बुल नआउँदा पनि रियलहरू देख्न पाइन्छ, त राम्रै होला नि त। इन्डेक्स घट्दाखेरि प्राइस घट्ने होइन, प्राइस घट्दैन इन्डेक्स घट्ने हो त, त्यही त भनेको। इन्डेक्स फरक गरेर के हुने रहेछ भन्नुभयो। अब त्यही जताततै विरोध नगरौँ। अब त्यही भनिहाल्यो त, रियल कुराहरू के के हुँदैछ मार्केटमा भन्ने कुराहरू, इन्डेक्समा के के हुँदैछ भन्ने कुरो थाहा होला नि त।
भनेपछि आचार्यजी 3200 भनेको यो बुलको टप हो त अब।
3200 यो कुरा हुने हो भने त 2600 पुग्दै तपाईँको पोर्टफोलियो 3 गुणाले बढिसकेको हुन्छ नि।
सुरु त त्यसरी बुझ्नु पर्यो नि अब त।
इन्डेक्स बढोस् कि घटोस्, पोर्टफोलियो बढ्नु पऱ्यो कि यहाँ पोर्टफोलियो यति स्कान्दे इन्डेक्स मात्रै बढेर क्यार्ने हो।
म फेरि त्यति धेरै बुझ्दिनँ क्या। भाइ बुझ्नुभयो। पोर्टफोलियो पनि कसले बढाइदिने र यस्तो अवस्थामा एलेक्सजी अलिकति सबै कुरो
अब
सहज।
अब तिन गुणा हुँदाखेरि चाहिँ अब आफ्नो
त्यही त।
मजाक गरेको 3 गुणा त भाइ मजाक गरेको त लक्ष्मी दाइले बारम्बार भन्नुहुन्छ त, 1800 हुँदाखेरिको इन्डेक्स अहिले 3000 आइपुग्दाखेरि एकजना मान्छेको 60 लाख चैट भयो अरे।
22% लस त्यो पनि रिकभर होला नि भन्ने आशा दाइ।
त्यो अब आफूमा भर पर्छ नि त, हामीले कस्तो
हो।
हो,
काम गरिन्छ, लगानी गरिन्छ कि ट्रेड गरिन्छ कि। गएर एनएफएस किनिदिएको हुन्थ्यो भने त 1800 गएर एनएफएस किनेको भने त 3000 आउँदाखेरि उसको पोर्टफोलियो आधी भएन, 75% हिँडेन।
सही हो, सही हो, कुरो सही हो।
आफूले कस्तो गरिन्छ भन्ने कुरो हो नि त।
एकदम मिलाएर किने भन्दाखेरि त 22% हिँड्यो आचार्यजी, गर्नुहुन्छ के?
त्यही त।
2000को सूर्यकुण्ड 700-800मा आइसक्यो यार।
किन भएको 22%
मलाई हाँसो लाग्यो दाइ यार।
त्यत्रो 22% हिँडेर।
हाँसो लाग्यो है।
हाँस लाउने कुरा एउटा म भनिदिन्छु सरहरूलाई, नेपालले चाहिँ एकचोटि अर्जेन्टिनालाई 3-0ले जिते रहेछ।
धन्यवाद हजुरको उसको लागि। के धेरै पहिले भएको थियो होला होइन गेम?
यो 1962मा पौष 26 गतेको गोरखापत्रमा छापिएछ। लन्डनमा भएको खेलमा नेपालले अर्जेन्टिनालाई 3-0ले जितेर गौरवशाली जित निकालेको रहेछ।
एआईले बनाएको समाचार हेर्नुभयो क्या सर तपाईँले पनि यार?
खै यार, यो किन यो यति पुरानो समाचार यस्तो नि अचम्मैको कुरा। अब मूल्य एक पैसा छ। नेपाल त यार त्यो बेला त कहाँको फुटबल खेल्नु हो होइन।
डन्डी खेल्दा डन्डी बियो।
हो त नि।
त्यो बेलामा त्यही पनि लन्डन गएर होइन।
म छक्कै परेको थिएँ नि।
त्यो हिँडेर हिँडेर जाने कि लड्ने हिँडेर?
खै अब।
यस्तो उल्लु बनाउँदो रहेछन् चोरहरूले, म त हो कि भने।
त्यो त मिलाएरै हो।
किनभने त्यो प्लेन त कहिले प्लेन कहिले भने सर प्लेन त त्यो।
बिएसजीले एउटा समाचार राख्नुभयो, बिएसजीलाई राखेको यो समाचारको बारेमा अहिलेको सरकारले यो म्याद थप्दै थप्दै राख्ने हो कि डाम्नाहरूले पहिले अनुसन्धान गरेर च्याप्प हालेर सिधै एकचोटि अदालतमा पेस गर्ने, अँ फैसला भनेर जेलमा कोच्ने हो? यो सरकारलाई दबाब कसले दिने हो? पेसरमा तयार भनिदिनुहोस्। यी बुढा माथिकै छन्, यी माथि त छन् त यार, बोल्दैनन् त फेरि।
सर आज के भयो सर? आज आन्दोलनमा सर?
त्यस्तो सिधै लगेर कोच्ने भन्ने हुँदैन है। प्राकृतिक न्यायको सिद्धान्त अनुसार दुवै पक्षको कुरा सुन्नुपर्छ।
माने त बाबा, तर प्रमाण त छोप्नुभन्दा पहिला अलि बलियो गरिराख्नु पर्यो के।
आज आन्दोलन गरेर त पोर्टफोलियो बढेछ सरहरू। आज के हो यस्तो?
तिलाई काकाले बढाइदिए पनि अब होइन र, त्यसरी बुझ्ने पो होला नि यार।
ए आज त डेन्जर बढाइदिएछ मलाई मेरो त यार। आज म त उचाल भएर साथीहरू सबै नाचिरहेको थिएँ यहाँ त।
खडखडजीलाई के बढाइदिए घटाइदिए भन्ने पिर भएर तपाईँ पुरै डिभेन्चर सबेर बस्ने मान्छेलाई।
डिभेन्चर खतरा बढाइदिएछ नि आज हेर्नु त। हैट, एकै दिनमा आज हाइस्ट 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 डिभेन्चर हाइस बढाइदियो आज लास्ट आज। त्यही भएर त
तपाईँले अस्ति बेचेको होइन? अस्ति बेचेको होइन तपाईँले?
एउटा पो बेच्यो त सर, सबै पोर्टफोलियो सबै जेरो गराएको कहाँ गराएको छ र? एउटा स्क्रिप्ट पो बेच्यो हो त।
ए, कुरो त्यसो हो।
तर आज नि बाहिर नजानु भने आज नि बेच्थ्यो होला। आज बाहिर गयो, बस्यो आज। तर राम्रोसँग मिलाएर गऱ्यो भने त खासमा लस त नहुन्न के मार्केटमा। नेपाली मार्केटमा चाहिँ कमाउनु सजिलो छ। अहिले ग्लोबल किन्ने बेलै हो अहिले त, यति बेला त।
यो ढङ्ग नभएर रहेछ हाम्रो एलेक्स दाइले घाटा लाग्यो घाटा लाग्यो भन्ने यार ल खड्कडजीसित सिकेको ठ्याक्कै बुझ्नुहुन्थ्यो। एलेक्स दाइ।
त्यही त भने अब दुई सय उन्तिसमा
के हो उसमा ग्लोबल आइएमईमा?
ग्लोबल आइएमई डिभेन्चर पनि डिभेन्चर छ 70% त।
नै ग्लोबल आइएमई होइन,
डिभेन्चर लास्टै बढेछ आज।
नेपालको बजारमा कमाउन सजिलो छ अरे के हाम्रो खड्कडेजीले भन्नुभएको। तपाईँले फेरि घाटा लाग्यो घाटा लाग्यो भन्नुहुन्छ यार।
ए, के अरे खड्कडाजीको 70% डिभेन्चर अरे?
अँ, अस्ति अस्ति बेची अलिअलि डिभेन्चर 1075मा किनेको थियो, 1150मा टोपी लगाइदियो। लौ त। अब ग्लोबल लाइन बेच्न राखेको गएन आज।
डिभेन्चर त यस्तो हो नि त फेरि खड्कडेजी, डिभेन्चरको विषयमा मैले मेरो बुझाइमा चाहिँ मार्केट जब माथि लाग्छ नि, जब बजार चाहिँ बढ्छ भने फेरि डिभेन्चरतिर त्यति आकर्षण हुन्न नि, फेरि मान्छे मार्केटतिरै आउँछन्।
अँ, डिभेन्चर घट्छ, अँ, डिभेन्चर घट्छ अँ।
उम्। अहिले त मार्केट चाहिँ अब पुरा इतिश्री भएको बेलामा हो नि त।
तर त्यही भएर अस्ति डिभेन्चर बेचेर अलिअलि ब्याङ्क उठायो नि त, ग्लोबल लाइन उठायो नि त मैले अस्ति।
अहिले त अब जस्तो मार्केटै बढ्न सकेको छैन, ब्याजदर एकदमै लो लेभलमा छ भनेपछि मान्छे डिभेन्चरतिर अलिकति।
ए, ठिकको।
अब फेरि अहिले त यो असार पनि अब ब्याज खाने बेला पनि भयो होइन। त्यही भएर नि डिभेन्चरको अब कारोबार अहिले एकदमै धेरै भएको छ।
त्यो त्यही त लाखौँ लाख किन उडाउँछ मान्छेलाई आएर ड्याम ड्याम उठाउँदो रहेछ आएर त अहिले त। तर जे पनि म्युचुअल फन्डले फाइदै गराएको छ मलाई जे भने यसपालि।
के हो यहाँ धितोपत्र बोर्डले के जारी गर्यो भन्ने रहेछ न्युज, के हो?
खास गरी डिभेन्चर बढाउने काम म्युचुअल फन्ड हो कि।
110 पेज भनेको छ र नि, यहाँ त जम्मा नौवटा बुँदा मात्रै भन्छ र नि, के हो फेरि?
अघि भनिसकेँ सर, त्यो सुपारी सुपारी हो क्या सर, त्यो एक पेज भनेको सुपारी हो।
एलेक्स सर, आज मान्छे कति भएको थियो एलेक्स सर उसमा आन्दोलनमा?
मेन चाहिँ अब वेबसाइटबाटै आउने रे 109 पानाको।
ए, आन्दोलनमा मान्छे त खोइ अब 12-15 जना देख्थेँ मैले त उसमा भिडियो हेर्दाखेरि है, दिउँसो के अरे अब पछाडि पछाडि धेरै भएको भए थाहा भयो।
के- किनभने म पनि गएको थिएँ त्यहाँनिर, यसो हेरेको कोही पनि देखेन क्या मैले त। मैले आज अर्को एउटा कामले गएको थिएँ होइन।
खडखडेजी पनि जानुभएको थियो। खडखडेजी पनि जानुभएको थियो।
आन्दोलनमा गएको होइन म। आन्दोलनमा कति मान्छे आउँदा यसो विचार गर्न हेर्न गएको त्यहाँतिर। त्यहाँनिर काम थियो, माइती घरतिर काम थियो, अनि यता घुम्दै आएको त्यहाँतिर यसो आएको थियो, मान्छे देखेन त्यहाँ मैले त।
माइतीघर माइतीघरबाट अनि तपाईँ खुमलटार पुग्नुभयो?
कुमल होइन, बिहान उ त न के काठमाडौँ महानगरपालिका छेउतिर कहाँ भनिरहेको थियो नि त उसले, तिलकले। हो, त्यहाँतिर गएको थिएँ क्या म।
ए, तपाईँ मेन स्पटै जानुभयो भने त मेन स्पट गयो भए त यसो इन्टरभ्यू सिन्टरभ्यू दिन हुन्थ्यो नि त नि।
ए, त्यो कुरो त्यसो म त त्यहाँ भन् त्यहाँतिर यसो एक राउन्ड यसो के रहेछ मान्छे।
अनि आज आठ बजे 8 बजे गुगल मिटमा र फेसबुकमा लाइभ छ नि त। थाहा छ, थाहा छ, सरहरूले को कोलाई थाहा पाउनुभयो?
थाहा छैन नि, कहाँ कहाँ पाउँछ मिट पाए त यसो हेर्न त हुन्थ्यो, के के भनेर चाहिँ यसो।
छ छ छ, ती तिलक दाजुकै त्यो उसमा जानु न, त्यो फेसबुक पेजमा गुगल मिटको लिङ्क छ।
तिलक मसँग छैन त तिलक त्यति के भन्नु, तिलक के छ, तिलक कोइराला हो।
हो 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 हो।
अँ, ल त। अब एक मिनट छैन।
नियम त झन् कडा छ त यार। बजारलाई प्रभावित पार्ने सूचना प्रवाह भएको विषय तथा अनधिकृत लगानी परामर्श, भ्रामक प्रचार, सामाजिक सञ्जालमार्फत हुने बजार प्रभावित पार्ने गतिविधि तथा वित्तीय ठगी विरुद्ध कार्यमा प्रभावकारी निगरानी गरिने प्राथमिकतामा उल्लेख छ भन्ने आएको छ नि त।
यो यहाँ मलाई यो नियुक्त भएको मलाई थाहा छैन है। जति बेला पनि बालेन ढल्छ, आजै ढल्छ, भोलि नै ढल्छ भन्दै उफ्रिने बिएस गुरुलाई प्रधानमन्त्रीद्वारा धितोपत्र बोर्डको सल्लाहकार नियुक्त भने कता हो अपोइन्टमेन्ट लिन जाने, यो लेटर लिन जाने कता हो?
त्यो त अर्थ मन्त्रालय होला नि, धितोपत्र बोर्ड भनेको भनेपछि त।
सिधै प्रधानमन्त्रीबाट भन्नुभएको नि त यहाँ त।
हो।
होइन, प्रधानमन्त्रीबाट हुँदैन, अर्थ मन्त्रालयबाट हो।
अनि
सावधानी।
पुकार मिच्यो है।
अनि गाडी पनि किन्न पाइन्छ कि पाइँदैन पाइँदैन सोध्नु ल बेसजी। लोनै गरेर भए पनि किन्नु पर्यो गाडी त।
ल ल।
होइन, धितोपत्र बोर्डको अध्यक्ष भएपछि त सरकारको गाडी हुँदैन र भने के हो?
ल।
आफ्नै गाडी किन्ने नि, किन सरकारको चढ्ने र? शुक्र अनि शनिबार आइतबार चढ्न पाइएन नि त त्यो सरकारी गाडी, घुम्न जानु पर्यो भने।
त्यो एउटा लफडा रहेछ क्या त्यो चाहिँ।
आफ्नो भनेको आफ्नै त हो नि एलेक्स दाजु। आफ्नो मान्छे आफ्नै हुन्छ। के कुरा चल्दै थियो, म आएर प्याच पुच्च बोलेँ, सरी है सर।
त्यही नीति नियमको बारेमा हो क्या। धितोपत्र बाँडफाँड सम्बन्धी व्यवस्थापनमा पुनरावलोकन गरिनेछ भन्ने नि आएर छ।
त्यो बल तान्ने दाजुलाई चाहिँ नि रिप्लेस गरिनेछ भन्ने चाहिँ आयो कि आएन, त्यो हेर्नु न पहिले।
त्यो मान्छेको जागिर सरकारी जागिर हो कि के हो?
उहाँ चाहिँ नि पब्लिकबाट तान्ने हो कि, तर उहाँले नै तान्ने हो त्यो भन्ने बित्तिकै बुरुक्क उफ्रेर जानुहुँदो रहेछ।
उसको जबै त्यही होला नि बिचराको।
जब त होइन, एउटाको आइपिओ त एउटा कुन चाहिँ सानो नानीले पनि तान्नु भएको थियो जस्तो लाग्यो।
ए।
नियुक्ति पत्र प्रिन्ट हुँदैछ, काजीले हस्तान्तरण गर्ने कार्यक्रम समय 9 बजे भनेर लेख्नुभएछ मिचीले। मिचीलाई नि गाह्रो छ, मोमो खाने मान्छे समोसामा झर्नु भएको छ, गाह्रै छ।
मिजु मैले आजै ढल्छ भोलि ढल्छ भन्ने कुरो गरेको छैन है। यो प्रवृत्तिले चाहिँ देश चल्दैन, प्रधानमन्त्री कार्यालय चल्दैन, सुध्रिनुपर्छ। ढिलो चाँडो चाहिँ यो अवस्थाले चाहिँ जाने दुर्घटना हो भन्ने कुरो गरे हेर्नुहोस्।
ल, एउटा न्युज आएछ, म सानो अपडेट गराइदिइहालेँ। हुन त पहिले थाहा भइसक्यो होला सरहरूलाई। यहाँ भर्खर एउटा मिडियाले अपडेट गराएर छ, मधेसका पूर्व प्रदेश प्रमुख राजेश अहिराज जबरजस्ती डट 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 मुद्दामा दोषी ठहर भनेर आएको छ।
डट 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 भने चाहिँ के हो? जक?
अँ जक।
ए।
हेलो।
हेलो।
ए बिएस गुरु, यो के हो, धितोपत्र बोर्डको के हो के अरे, कहिले आउने हो के हो? नौवटा पोइन्ट आयो अरे, अनि अरू वेबसाइटमा आउने भनेको के हो के हो भन्नुहोस् त, अपडेट गराउनु त, मैले कुरो बुझिनँ यहाँ।
के भन्नुभयो कुरो बुझेन।
यो धितोपत्र बोर्डले सार्वजनिक गर्यो नौ बुँदे प्राथमिकता भनेर आयो होइन?
अँ।
त्यस पछाडि यसको डिटेल 110 पेज हो कि कति पेज आउने भन्ने कुरा थियो बिहान।
खै अहिले आएन होला चाहिँ।
ए ए ए। त्यो त सेभेनकै वेबसाइटमा दियो भने नि होइन?
अनि आज गेमको बेलामा पनि रुम ओपन गरेर राख्नुपर्छ है। रुममा गफ गर्दै गेम हेर्नुपर्छ। के छ कुरो?
कति बेला राति हो गेम?
हजुर हजुर। के भयो छोरी?
हजुरले अस्ति अस्ति पठाएको लिङ्कले काम गरेर छोडिहाल्यो।
ल्याउ न त।
अर्को लिङ्कमा नि छ त, काम गरिरहेको छ त।
के हो यस्तो? के हो सतीश दाई, के हो यस्तो?
के भयो त्यस्तो?
एउटा अर्को न्युज पनि आएछ है अबदेखि यो ग्यास सिलिन्डरहरू हाफ सिलिन्डरले अलि दुःख दिइरहेको थियो आम उपभोक्तालाई, भरि भरि सिलिन्डर बिक्री वितरण गर्ने रे अबदेखि।
ए, के फुल आउने भयो?
भो- हजुर हजुर हजुर।
मैले नि लिनुपर्ने थियो। ए ल।
यो आयल निगमले नोटिस निकालेको रहेछ भर्खरै।
ए ल, भनेपछि नयाँ नयाँ लट चाहिँ नि फुल आउने भयो नि त।
हो, धेरैलाई सास्ती नै दिइरहेको थियो होइन।
तलको छिमेकी पसललाई भन्नु पर्यो, फुल सिलिन्डर आउने भयो, सिलिन्डरमा आउनुहोस् भनेर। ला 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 ला। ए के अरे, एलेक्स दाईलाई लिङ्क चाहिने हो एलेक्स दाई?
चाहियो नि, अस्ति हजुरले पठाएकोमा एउटा दुइटा गेम त हेरिएको थियो, त्यस पछाडि त।
यो सिनमा एउटा दुइटा हेर्नुभयो, म ब्याटम्यान पठाइदिन्छु दाई योपालि।
लौ न लौ। पैसो नलाउनेवाला लिङ्क पठाउनु, त्यही हो मेन चाहिँ।
ए पैसो चाहिँ लाग्दैन तर कोरियनमा बोल्छ है।
अब टेन्सनै भएन नि, हामीले हेर्ने हो नि त्यो बोलेको जुन चाहियो।
ल ठिक छ।
स्कोर 8-0 पनि नि मिल्छ जस्तो लाग्यो हेर्न।
अँ, मेरो चाहिँ ग्यासको ट्रक होइन, ग्यास बोक्ने ट्रक चाहिँ आउँछ होइन, ग्यासकै ट्रक चाहिँ आउँदैन हेर्नुहोस्।
यो गुगल के अरे यो गुगल उसमा त लिङ्क एडै गर्न मिलेन त सर खोइ। के के भन्दा सुनौँ भनेको।
होइन, फेसबुकको लाइभबाट हेरौँ न हामी, किन गुगल गुगल मिटमा जानु।
त्यो पनि हो। त्यो ब्रोकर सर र ब्रोकर कमिसन नि मिस्टेक गरेछ है ब्रोकरहरूले। बिचरा हेर्छु हेर्न तपाईँहरूको पनि किनबेच गरे हो भने 0.10% लाउनु पनि 0.15 लगाइदिएछ यिनीहरूले। यिनीहरूले यो सिजिटीको तलमाथि गर्ने सिस्टम चेन्ज गरे होला, मिस्टेक गरेछ यिनीहरूले।
ल यहाँ सबै भन्ने सरले पनि लेखिदिनु भएको रहेछ, इङ्ग्लिस कमेन्ट्री सहितको योनो टिभीमा छ भनेर लिङ्क राखिदिनु भएको रहेछ। यो पनि कपी सेभ गरेर राखिराख्नु त एलेक्स दाइ, काम लाग्छ। हजुर, मेरो छोरी के भयो?
उम्, ल यसलाई नि कपी हाने मैले, यताबाट कपी यताबाट paste.
Red and blue. I one one, I one one,
YONO TV YONO TV YONO TV dot score हानेपछि त्यसमा धेरैवटा लिङ्क छ, धेरै भाषामा आउँछ, इङ्ग्लिसमा पनि छ, कोरियनमा पनि छ, लाइभै छ।
one one.
एनओटिभी अरे।
YONO TV dot score.
YONO हो कि योनो?
योनो होला भयो।
राइनो एरिनाबाट पनि हुन्छ होला भनेर लेख्नु। ए टन्नै लिङ्क आउने रहेछ।
त्यो फेरि ग्रुपमा हेर्दाखेरि उता हाम्रो वीरेन्द्र सरहरूको रुमतिर पुरा सुनाइराखेका हुन्छन्।
उम्।
ए, यता नि हुन्छन् साथीहरूको। अब हामीहरूकोमा आइराखेका हुँदैन, उता गोल भइसकेका हुँदो रहेछ एक दुई मिनट पहिले।
ए त्यो चाहियो भने चाहिँ मेरो चाहिँ नि ठिक्कको छ होइन, एकदम एकुरेट टाइम पुरै।
अँ,
उहाँ गोल हान्ने र यहाँ गोल हान्ने एउटै एउटै हुन्छ।
उता साथीहरूले गोल भनिसके, यता आफ्नोमा 2-3 मिनट भइसक्यो, आउँदै आउँदैन। अनि त्यस्तो पाराले नि के एक्लै हेऱ्यो भने मजा हो होइन, अब ग्रुपमा फेरि।
मजा किरकिरा हुन्छ कि त्यो त। ए गोल हानिसक्यो भने यतातिर चाहिँ त्यो ठ्याक्क सेन्टर लाइनबाट बल लाँदै हुन्छ।
कलेज पढ्ने बेलामा त्यो मुभीहरू लगाइरहेको हुन्छ नि, एउटा साथीले मुभी हेरेर आइसकेको हुन्छ, मलाई स्टोरी नभन भन्दा भन्दा नि पुरा स्टोरी भनेर सिध्याइदिएछ। अनि त्यो मुभी हेर्नै मजा नआउने कि, अब पहिले थाहा हुन्छ पुरै होइन। त्यस्तै जस्तो। त्यो सरले पठाएको लिङ्क त मैले कपी गरेको त त्यही रहेछ, योनो टिभी भन्ने।
ट्याउ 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 ट्याउ। यता उसमा त पुरै प्याक रहेछ। मैले यसो फोन गरेर बुझेको सुकुटे। ल गोपालजी माथि आउनुहोस्।
त्यो फाइनल हेर्नको लागि भने।
अँ, के रहेछ भनेर यसो बुझेको त।
त हाम्रो रेगुलर अड्डा त छोइ नसक्नु होला, त्यो त पुरै प्याक होला त्यो त।
अँ, मैले चाहिँ नि विनोदजीकोमा पनि मिल्छ मिल्न चाहिँ होइन। एक्स विनोदजीको पुरानो क्याफे भन्नु पर्यो।
उम्, उम्।
अनि त्यहाँ चाहिँ कुरा मिलाउनु पर्ला।
त्योभन्दा त चिल हाउसमै गजब हुन्थ्यो होला नि एरिया।
अँ, चिल हाउसमा पनि सोधौँला। चिल हाउसमा अब त्यहाँ भयो भने चाहिँ हामी मात्र हुने भयौँ होइन। चिल हाउसमा चाहिँ अरू पनि हुने भए।
उम्। चिल हाउसमा त त्यो दिन त फाइनलको दिनमा त 150-200 जना त होला नि हो।
ए प्याक, बस्ने ठाउँै नपाइएला भन्ने डर हुन्छ त्यहाँ चाहिँ नि। पिफम बिछ्याएर सुत्न नि मिल्यो हाम्रोमा चाहिँ।
उम्।
हेऱ्यो ओऱ्यो अनि त्यही पिफम बिछ्याएर अनि त्यहीँ सुत्यो अनि भोलि बिहान चट्ट।
तर बिचमा बार बार दिनुपर्छ, एउटा टिमको सपोर्टरलाई एकातिर, अर्को टिमको सपोर्टर अर्कोतिर।
झगडा पर्ला दुइटै टिमको सर फेरि।
ए, हामीमै पनि झगडा गर्ने हो र के हो?
होइन भन्नाले अलग अलग टिम भएपछि।
हुटिङ त गर्न पाइयो, हाना हानै त गर्न पाइएन नि त, के हो?
होइन, अलिअलि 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 बेर पनि खान्छ होला नि त, अलिअलि त खानेपिने पनि हुन्छ होला त्यहाँ।
आज आज आन्दोलन बिथोल्न जानुभयो र खड्का दाजु, आज आन्दोलन बिथोल्न जानुभयो तपाईँ?
म गएको कोही पनि देखेन क्या, म जानु एक राउन्ड घुमेर आएको त्यहाँतिर।
ल मिजु, thank you है।
कम्पनी रजिस्टर कार्यालयतिर यसो एक राउन्ड त्यहाँतिर यसो एक राउन्ड नगरपालिकातिर पनि गएर आएको, कोही देखिनँ मैले त। ठिकै छ, गरोस् न। बिचरा अब तिलकेको धेरै घटेछ बिचराको।
जेसिएल बढुन्जेल त अब मार्केट घटे नि हाम्रो त बढेकै छ भन्थ्यो, अहिले त सास फेर्न गाह्रो भएको।
अब अहिले होइन बिचरा उसको मैले आधा घन्टाको उ रहेछ कि त हिजोको आह्वान गरेको। बिचरा साह्रै दुःख छ उसलाई, पीडा, उसको पीडा धेरै पोखाएको छ उसले बिचरालाई।
मार्केट बढे पनि हाम्रो तिलक दाजुको स्टक चाहिँ बढेन हेर्नुहोस् त खड्का दाइ।
सबै आज अर्को बढाएछ क्या आज। यस्तै हो अब बिस्तारै बिस्तारै सर्लक्क छुटिन्छ क्या पानी र त्यो पानी धमिलो पानीमा अनि अनि पछि छानिन्छ क्या माथि सानो सङ्लो पानी बस्छ, तल तल सबै जान्छ त्यो धमिलो के अरे फोहोरहरू सबै तल जान्छ। त्यस्तो हुन्छ मार्केट अब। यो सब घन्टी सरकारको कुरा।
दोषी नै दोषी नै पो ठहर हुनुभएछ त अहिराज।
त्यही त न्युजमा त्यस्तो आएको छ। पासपोर्ट काण्डमा नि तिनजना पूर्व माननीयहरू रातो पासपोर्ट काण्डमा नि जिल्लाको फैसलालाई माथिल्लो अदालतले सदर गर्यो अरे।
माने अहिले पनि मान्ने हुन्छ कि छैन सर तिनीहरू चाहिँ फेरि अब कि पुरानो मान्ने हो त्यो?
पुरानो माननीय पहिलो जमानाको मधेसतिरको पार्टीको दुइटा, एकजना माओवादी हुँदो रहेछ।
ए ए,
त्यो डिप्लोमेटिक पासपोर्ट हो कि के हुन्छ त्यति हो।
भनेपछि अहिलेको तत्कालको मान्ने चाहिँ कोही परेन।
अहिलेको होइन कि यो केस नै पुरानो केस हो कि जिल्लाले फैसला गरेर नि माथिल्लो अदालतले त्यसलाई जिल्लाकोलाई सदर गर्यो भन्ने एउटा न्युज आइरहेको छ।
होइन। ए, ए, ए।
फेरि फेरि यो मुद्दामा त भित्र जाने मान्छेलाई पनि त्यति राम्रो मान सम्मान दिँदैनन्।
भन्ने सुने हो है मैले चाहिँ।
जकोमा कि पासपोर्टवालामा?
जकमा।
ए खोइ राम जाने। अब प्रदेश प्रमुख भनेको त राष्ट्रपति जस्तै हो नि प्रदेशको, होइन? गभर्नर जस्तो भनौँ न।
त्योदेखि त मतलब भएन, भित्र चाहिँ नि बरु ठगी ज्यानमारा यिनीहरूको चाहिँ एउटा इज्जत हुन्छ कि प्रेस्टिज हुन्छ।
ए, ज्यानमाराको नि इज्जत हुँदो रहेछ।
ए बवाल नि।
है।
जक चाहिँ नि अलिकति नराम्रो मान्दो रहेछ कि।
उम्।
तर एक रुपियाँ चोरे पनि चोरे हो, 10 रुपियाँ चोरे पनि चोरै हुनुपर्ने खासमा त है। भित्र छिर्ने सबै एउटै हुनुपर्ने क्याटेगोरी त। तिनीहरूलाई चाहिँ बिहान बेलुका चाहिँ खाना खुवाएर दिनभरि काम गराउनु पर्ने के हेरेर चाहिँ रोड खन्नेमा।
काम त गरे हुन्छ त त्यहाँ। ए खड्गडेजी, काम गर्छन् के, आफ्नो काम त गरिहाल्छन् नि।
ए ए ए।
सतीश सर, सतीश सर, जक भन्दाखेरि चाहिँ के अलिक प्रष्टसँगले अलि मैले चाहिँ बुझिनँ, अलिकति खुलाइदिनुहोस् न जक भन्दाखेरि।
हजुर। जबरजस्ती करणी। जबरजस्ती करणी बुझ्नुभयो।
ए भन्दाखेरि त्यो भन्दाखेरि हिजो अस्ति त्यो पूर्वाञ्चलको भनेपछि त्यही हो कि के हो त्यो? ए होइन, पूर्वाञ्चलको त सायद त्यो त पेट बोकाको पो होला सायद, होइन?
त्यो पनि त जकमै त पर्छ नि पेट बोकाको।
ए त्यो अफ्रिकन केटीलाई पेट बोकाको भनेको थियो नि एउटा, त्यो साँच्ची के भयो?
त्यो चाहिँ थाहा भएन, तर हुन त्यो पनि जक नै हो।
अनि सतीश सर, अनि हाम्रो अहिले छ नि, अहिले समाएको विष्णु पौडेललाई उनीहरूले नि काम गराएको छ अहिले उनीहरूलाई त्यसै।
त्यो त अब के थाहा त अब। अब मुडा बनाउनु होला त विष्णु पौडेलजीले? के कुरा गर्नुभयो खड्गडेजी तपाईँले?
होइन भन्ने सबैलाई काम भने तिनीहरूलाई काममा अब लगाउनु पर्ने हो भन्न खोजेको मैले चाहिँ, लगाएको छैन भन्नु खोजेको।
त्यत्रो करोड करोड कमाएर नि मुढा बनाउनु पर्यो भने त करोड बनाएको कामै लान नि यार।
अब त करोड त सबै रोक्यो रोक्यो होला नि सर, के के हो, कामै लागेन नि त्यो पैसा त अब।
विष्णु पौडेलको त फेरि अझै त्यो केसहरू त लम्बिँदो रहेछ नि त। आज पनि एउटालाई पक्रेछ नि त होइन? उसको चाहिँ कारोबार देखियो अरे विष्णुसँग कनेक्सन। अझै लम्बिने भएछ नि त।
सम अब समाउँदै गएपछि त अब च्यानल च्यानल गएपछि त पैसा कहाँ कहाँ पुग्यो होला, दुकानदारसँग पुग्यो होला तिनीहरूको पैसा त पुग्नु त खोइ सामान किन्दाखेरि।
पुग्छ पुग्छ खड्गडेजी, तपाईँको एकाउन्टमा पनि आएको छ भने गाह्रो हुन्छ।
अँ, मेरो एकाउन्टमा त सेयर बेचेको पैसा हाल्थ्यो मात्र हो नि।
के थाहा एनआरआइसी एचआरएलमा पनि तपाईँले 3 रुपियाँ खानुभयो होला कि।
एचएलमा चाहिँ खाएको छु मैले 10 15 रुपियाँ खाएको छु, 15 रुपियाँ एचएलमा पनि खाएको छु मैले। 15-20 रुपियाँ खाएको छु एचएलमा चाहिँ, तर त्यसमा चाहिँ अब उसको पैसा आयो भने अब। यो दुई तिनवटा ब्रोकर नै पर्ने भयो भन्छ त, कुन कुन पर्ने भयो? मेरो पनि पर्ने भयो कि त्यसो भए। अनि आफूलाई ठिक्क चाहिने जति मात्रै कमाउने, पैसा धेरै कमाएर के गर्ने रे, अथाह कमाएर।
साथीहरू अझै एपहरू खोजिरहेछन्। जब मैले त्यत्रोचोटि एप राखिरहेको छु, च्याटभरि लेखेको छन्। के हो यो? वर्ल्ड कप हेर्नलाई मैले कतिचोटि राखिसकेँ लिङ्क।
छोडिदिनु खोज्नेलाई खोज्नेलाई दिने हो के मैले दिएँ थिएँ, यस्तो थिएँ।
माथि पिन हान्नु त ल। मान्छेहरूलाई झन् मैले झन् राम्रो बनाएर दियो मान्छेहरूलाई। अगाडि नै यही मान्छे बसिरहेछ तपाईँको।
के एप्लिकेसन तपाईँले बनाएर दिएको हो त्यसो भए? के के हो?
हो नि, अहिलेदेखि हो र वर्ल्ड कप त्यसमै हेरिराख सबैले यार। भएभरकोले टिभीदेखि लिएर 50वटा त मैले इन्स्टल गरिदिइसकेँ मान्छेहरू बाटोमा भेट्नेदेखि लिएर सबलाई।
आइजन म त डाइरेक्ट त्यहीँबाट हेर्छु म त, पैसा लगाउनु हेर्छु डाइरेक्ट म त।
लिङ्क राखेकै छ नि एपमा, कसले भने चल्दैन भनेर? सबैको चले। टिभीदेखि लिएर अगाडि राखेको छु, देखाउनु त के भन्छ। मजाले माथि लिङ्क राख्नु ल।
8 बज्न लाग्यो। तिलक सरको चाहिँ यसो कुरा सुन्नुपर्छ, उहाँको दुखी गुनासो सुन्नुपर्छ बिचरा। उहाँको एजेकेएल धेरै नै घटाइसक्यो कि हो सरहरू? अलिक बढाइदिनु पर्छ सरहरू सबै मिलेर। सबैको बढ्नु, उहाँको घट्नु। आज नि घट्यो कि हो उहाँको त? हेर्नु पर्यो, एजेकेएल आज घट्यो कि बढ्यो।
सबमा चल्छ, माथि लिङ्क राखिदिएको छ, केही चाहिँदैन। त्यो लिङ्कमा जाने, डाउनलोड गर्ने, 1 MB पनि छैन file, not even 1 MB। APK।
आज एजेकेएल बढ्यो कि घट्यो आज?
चल्छ, सबमा चल्छ, माथि राख्नुहोस्, सबैको चल्छ। कसैलाई समस्या छ भने सोध्नु अगाडि। कन्टिन्यू विथ ब्राउजर गर्नु न, त्यो लिङ्कमा जानु, कन्टिन्यू विथ ब्राउजर गर्नु, सिधै खुलिहाल्छ नि, जेमा दिए पनि मिल्छ, एपिके जेमा दिए पनि हुन्छ।
होइन, तिलक सर फसेको एकेजेसिएलमा हो।
कता छ अरे लिङ्क? माथि हालिदिनु त लिङ्क। ओ मोडहरू लिङ्क हालिदिनु,
च्याटमै छ लिङ्क, च्याटमै छ, च्याटमा लिङ्क।
माथि हालिदिनु न, मान्छेहरूले खोजिरह नि त, त्यही भएर भने।
ए माथि हाल्दिनँ म।
कस्तो फटा मान्छे रहेछ यार सतीश दाई भन्ने चिज। हाल्दिनँ, तपाईँको के पैसा जान्छ? जसलाई चाहिन्छ त्यसले लिन्छ नि।
ल अब तपाईँलाई चाहिँ नि मैले के रिमुभ गर्नुपर्ने भए हो? फटा मान्छे रहेछ।
गर्नु न, तपाईँ के दादागिरी हो यो? तपाईँको पैसा जान्छ भनेर भनिरहेको छु त, मान्छेले लेखिरहेको छ नि त लिङ्क भनेर, राखिदिनु न।
ल ल अब तपाईँ चाहिँ नि जानुहोस् आजको लागि।
ल।
ल आजको लागि बाई बाई। माथि नै राख्नुपर्ने चाहिँ के तपाईँले के कामदार लगाएको हो र मलाई माथि राखिदिनु पर्ने?
कडा।
अलिकति औँला दियो कि टाउकोमा चढ्ने के हो?
आज कसको सपोर्ट हो आज सतीश सर चाहिँ?
आज गेम चाहिँ कसको हो?
कसलाई कसलाई हराउनु पर्यो भन्नु, म त्यसैको सपोर्ट गर्छु। मैले सपोर्ट गरेर हारिरहेछ।
ए, भने आज कसको गेम हेर्नु पहिला अनि जुन चाहिँ जित्नु पर्ने त्यो त्यसको सपोर्ट नगर्नु, त्यसो अर्को गर्नु। त्यसो भए। सतीश सरलाई नि बल्ल हेर्न मजा आउँछ नि। टुडे आज स्पेन र फ्रान्सको जाएको होइन? स्पेन र फ्रान्स भनेपछि तपाईँले ल स्पेनको सपोर्ट गर्नुहोस्, फ्रान्सले जित्नुपर्छ। त्यसो गरे कसो होला सतीश सर?
पहिला थुकी थुकी हिँडे, अहिले लुकी लुकी हिँडे खान पानी भए के।
माइलो। अब त नि, अब त थुकेर पनि होइन, अब त मुतेरै हिँडिसके।
लो न लो के हो? लक्ष्मी सर यहीँ हुनुहुन्छ, फेरि यता रेकर्डेड रहेछ।
हाम्रो पाँडे बाको स्नेक चार्ट, स्नेक प्याटर्न कता गयो?
एम्पायरको जय होस् आज एम्पायरको।
पाँडे बा, हाम्रो पाँडे बाको स्नेक प्याटर्न आउँदैछ भन्दै थियो नि, कता गयो?
पाँडे बा कहाँ हुनुहुन्छ र यहाँ भने क्या रिकर्डेड बजाउनु भयो विनोदजीले।
ल सरहरू लाइभ आयो कि आएनन्? हामी अब म चाहिँ लाइभतिरै गएँ है। गफ गर्दै गर्नु, लाइभ सकेपछि फेरि भेटौँ।
कता हो के हो कुरो?
के को लाइभ हो फेरि? ओ सतीश सर।
अनि फुटबल कति बजे हो र आज? चाँडै छ क्या हो? 8 बजे?
यो।
यो नेप्सेको ग्यापभित्र क्यान्डलको राप, बजारभित्र चल्छ फेरि नयाँ हिसाब। सानाले ठुलालाई हानिसके टिस, सेयर किन्नेहरू यहीँ भइसके ठिस। हरियो र रातोमा लगानीकर्ता भुलो, ग्याप फिलिङ हेर्दा फेरि हात्ती छिर्ने दुलो। कहिले बुलको सपना त कहिले डरको रात, चार्टले नै देखाउँछ फेरि बजारैको बात। क्यान्डलका कथामा भोल्युमको खेल, कहिले यही नाफा कहिले घाटाको भेल। नेप्सेको यात्राले सबै भइसके तालु, बर्के बर्ने भन्दै किन्नेको हातमा रह्यो आलु। पुल आएपछि हामी आफ्नो लगानी झिक्ने, साइड मार्केटमा तपाईँ हामी नआत्ती टिक्ने। घटेको मार्केटमा देखाउँछन् how बुझी, तै न तुइका टेक्लिङ गर्ने मामफुली मुलाको साग। यो।
यो। तिलक दादा आउनुभयो कि भएन लाइभ? सरहरू कसैले लिङ्क राखिदिए हेर्न पाउँथेँ म।
8 बजे भनेको थियो, यहाँ त 8 बजे नाघ्यो। के भयो, बुढा कहाँ गए? यो गुगल मिटबाट विवेकजी बजाइदिनु न, त्यो बुढाको लाइभ आयो भने।
अहिले सरकारले हरेक ठाउँमा कुशासन भएको हरेक ठाउँको घाँटी निमटेको छ, हरेक ठाउँलाई निगरानीमा राखेको छ। त्यही भएर यो अवस्था देखिएको, तर एकदमै टेम्पोररी हो। अब यो कसरी निकास पाउँछ त? हामीले यसको निकास दिइसक्यौँ। हामीले अस्ति एउटा खरिद ऐन संशोधन गरेको छौँ, त्यहाँदेखि एभरेज बिडिङ पास गरेको छ सर्वसम्मतले यो सदनले। एभरेज बिडिङ भनेको हाम्रो लागि, हाम्रो बुझाइमा हाम्रो देशको आज क्रान्ति। सेयर मार्केट पनि डाउन छ, धेरै कुराहरू डाउन छ। कारण भनेको अहिले सरकारले हरेक ठाउँमा कुशासन भएको हरेक ठाउँको घाँटी निमटेको छ, हरेक ठाउँलाई निगरानीमा राखेको, त्यही भएर यो अवस्था, तर एकदमै टेम्पोररी। अब यो कसरी निकास पाउँछ? हामीले निकास खरिद ऐन त्यहाँ एभरेज बिडिङ पास गरेको छ सर्वसम्मतले यो सदनले।
यो त हात खुट्टा भाँच्ने मान्छे जस्तो लाग्यो हेर्दाखेरि।
एभरेज बिडिङ भनेको हाम्रो लागि बुझाइ हाम्रो देशको आजसम्मको सबैभन्दा क्रान्ति हो।
यो त हात खुट्टा भाँच्ने मान्छे हुन्छ जस्तो लाग्छ बोली सुन्दा।
सेयर मार्केट पनि डाउन छ, धेरै कुराहरू डाउन छ।
यो बिजनेस पाना भन्नेमा लेखेको छ फेसबुक पेजमा है, बिजनेस पाना।
कारण भनेको अहिले सरकारले हरेक ठाउँमा कुशासन भएको हरेक ठाउँको घाँटी निमटेको,
एकछिन है लक्ष्मी दाई।
बिजनेस पाना। हजुर।
यो फ्री फ्लोट इन्डेक्स सुरु गर्ने भन्ने खालको कुरो छ, यस विषयमा चर्चा गरौँ त।
म त यस्तो अब ठुल्ठुलो कुराहरूको बारेमा केही पनि जान्दिनँ है, म त सानो सानो कुरो एनालाइसिस गर्ने मान्छे हो। अनि त्यो कुरो चाहिँ मलाई थाहा छैन, सुरु गर्नु न, के कुरो हो भन्ने कुरो तपाईँले अघि बढाउनु भएको।
हरेक ठाउँलाई निगरानीमा राखेको छ। त्यही भएर यो अवस्था देखिएको।
मिरमिरे।
ल ल, त्यो फ्लोटिङ इन्डेक्स भनेको के हो आदि इत्यादि बुझेको मान्छेले आएर भन्नु पर्यो। जल सरलाई थाहा छ होला नि यो विषयमा।
सन्जु दाइलाई थाहा छ होला। सेन्सिटिभ इन्डेक्स
सन्जु दाईलाई त सेन्सिटिभ इन्डेक्स हो।
फ्लोट पनि थाहा होला नि।
हगेपछि दैलो देख्यो अरे नियामकले। अँ धर्के सर हो। ल आउनुहोस्, माथि आउनुहोस्, तपाईँ आउनुहोस्। माथि आउनुहोस् र तपाईँको टेक्निकल पनि सुन्नु पऱ्यो, यो विषयमा पनि सुन्नु पऱ्यो। आउँदा त आउँदैन रे। अँ, लक्ष्मी दाले सबैले सिकायो यार। आउनुहोस् क्या कुरो केही भन्नु छ आउनुहोस्। सबै कुरो भन्नु मिल्दैन होइन, एउटा केही कुरो भन्नुहोस्। अँ विष्णु बस्याल सरलाई नै ल्याउनु पर्ने भो। कता छन् बुढा खोइ, यता आज देखिएनन् नि।
त्यो हजुरले भनेको कति नम्बर पोइन्टमा छ क्या हो त? नम्बरै छैन, यो पुरै बोल्ड उसमा दिएर छ होइन, बुलेट्समा।
चार पाँच नम्बरमा कता छ?
सेकेन्ड लास्टमा हेर्नु त एलेक्स सर, सेकेन्ड लास्टमा।
सेकेन्ड लास्टमा।
त्यो लास्टमा चाहिँ ऊ छ।
ए, अल इक्विटी इन्डेक्स भन्ने।
उम्,
ए।
त्यसलाई पार्नुभयो।
यो त के हो यार, यो त उयो उयो नेप्से 30 निफ्टी 50 भने जस्तो बनाउनु लाग्यो क्या यसलाई, के के हो? अब यहाँ विज्ञ आएनन्, अब च्याट जिपिटीलाई सोध्नु पर्यो यार, गाह्रो हो यस्तो बाटो गाह्रो हुन्छ।
अँ।
होइन, हाम्रो विवेकजीले सबै निकाल्नु भएको छ त। अघि त्यत्रो तपाईँहरूले छलफल गरिसक्नु होला भनेर म फेरि बिच मैले क्वेसन चाहिँ सोधेँ विवेकजीलाई, अनि विवेकजीले सबै निकाल्नु भयो। त्यसपछि म बिजी भएँ, म निस्किएँ। त्यो कुराहरूको कमेन्टमा उहाँले लेखिराख्नु भएको थियो। पछि आएर मैले हेरेँ, कमेन्टमा उहाँले सबै छोड्नु भएको रहेछ मैले सोधेको कुराहरू। अनि त्यसको कुरा भइसक्यो होला भनेर मैले कुरा उठाइनँ। म आएपछि फेरि उहाँले लगभग सबै लेख्नु भएको रहेछ त कमेन्टमा। कुन कुनले चाहिँ बढी अहिले उ गरेको छ यसमा इन्डेक्समा होइन, 15वटा टप टेन 15वटा कुन कुन हुन्, अनि यो अहिलेको ठ्याक्कै फ्लोटेड सेयरलाई र यतातिर मात्रै गर्ने हो भने कहाँ हुन्छ अहिले ठ्याक्कै इन्डेक्स भनेर उहाँले लेख्नु भएको छ त क्लियरसँग। बिबिसीको चाहिँ अहिले कारोबार हुने कति कति पर्सेन्ट मात्रै अरे टोटल कितामा?
1% भन्दा कति जस्तो लाग्थ्यो।
एक पनि हो।
ल अब फ्री फ्लोटमा को हिसाब गर्दा म चाहिँ 1050बाट सुरु हुन्छ इन्डेक्स। अनि अरू भन्दै जानुहोस् के हो कुरो। सबै एकैचोटि भनिदिनु अनि माहौल बन्छ रे।
मलाई एकै मिनट दिनु है, एक मिनट दिनु है त मलाई।
फ्री फ्लोट 18 खर्बको छ। ए 18 खर्ब ओभरअल चाहिँ भनेपछि त यो हिसाबले त भ्याटपुट सप्लाई पनि आउने भयो, भ्याटपुट माथि पनि जाने भयो त।
ड्याङडुङ फेरि 1050बाट सुरु हुने भयो इन्डेक्स।
इन्डेक्स स्टेबल हुने भयो बिएच सर भन्नुभएको छ। मैले झन् इन्डेक्स स्टेबल देखिनँ नि त यो हिसाब झन्।
होइन विवेकजी, अहिले सुरुमा त्यो भाटुङ भुटुङ भए पनि यो सुरु भइसकेपछि त अहिले जुन अनफ्लोटेड सेयरले ठुलो कि तलमाथि सय सय डेढ सय अङ्कको जुन तलमाथि गराउँछ नि, अनि फ्लोटेड सेयरको मात्रैले त त्यति फरक पर्दै पर्दैन, स्टेबल भइहाल्छ नि। सजिलो
इन्डेक्स
बढा बढै हुन्छ।
बढाउन सकिन्छ।
भन्दा नि यो क्यापिटलाइजेसन चाहिँ फरक पर्ने हो होइन। क्यापिटलाइजेसन चाहिँ ठुलो देखिने हो। तर इन्डेक्स त झन् त्यो त झन् यो त लो क्याप जस्तो भयो हेर्नुहोस्।
अँ अँ दाजु, इन्डेक्सै लो क्याप। कुन इन्डेक्स लो क्याप बिएस दाइ?
यही नेप्से यो भनेको यो जुन फ्लोट सेयरको कुरा आएको छ नि त्यही अब यो कति नयाँ ल्याउने हो कि नेप्से अब कसरी गर्छ यिनीहरूले भन्ने कुरो मात्रै हो कि।
आउनु पर्यो त बिएस दाजु, नयाँ त लिएर आउनु पर्यो त। नयाँ नयाँ सिस्टममा त अनि त्यतातिर नढल्केर हुन्छ त? हामी हेर्नु त, 1990तिर 1992तिर इन्डियामा जुन सिस्टम अहिलेसम्म नेपालमा आइसकेको छैन दाजु।
यसले के भनेको छ भने यसले के भनेको छ भन्दाखेरि नेप्सेको मेन मेन नेप्सेको इन्डेक्स चाहिँ त्यो भइ नै राख्छ क्या।
हो होला।
यो चाहिँ छुट्टै इन्डेक्स बनाउने रहेछ क्या।
त्यही त नेप्से 30 भने जस्तै हो क्या।
यसको इक्जाम्पल दिएको छ। यो फ्री फ्लोट सेयर भनेको के हो भने अब प्रमोटर सेयर 70% छ, अब पब्लिक सेयर 30% छ भने त्यो 30% सेयर जुन कारोबार गर्न योग्य जुन छ, डेली कारोबार भइराख्ने, त्यसलाई चाहिँ फ्री फ्लो भन्ने रहेछ क्या। फ्री फ्री फ्लोट सेयर भन्ने रहेछ क्या त्यसलाई चाहिँ।
हो, त्यही नै हो। हो हो। सेन्सेक्स जस्तै 50,000 अँ। अब कारोबार हुनेको मात्र हिसाब हुन्छ, त्यही हो। त्यही हो, त्यही हो।
कारोबार मात्रै कारोबार मात्रै हुनेको हिसाब गर्ने हो भने हाम्रो इन्डेक्स चलाउनु चाहिँ अब के के चलाउनु पर्यो? नबिल, सिएचसिएल, ग्लोबल आर्मी, अप्पर, एभरेस्ट, सिबम, एनालाइसिस, साहस, एलएसएल, एसबिएल, C Kumari,
Kumari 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 bank, Kumari bank.
HIDCL,
NRN,
HIDCL.
Global IME.
NIC, PCBL.
HIDCL आयो सर, पऱ्यो कि परेन?
HIDCL, HIDCL top.
त्यस
HIDCL, global IME.
त्यसको त पी पनि पर्यो होला फेरि 3.5 करोड कि त।
आइडिसी
अनि अपरहरू नि पर्छ है।
कुन? नबिल, सिएचसिएल, ग्लोबल आर्मी, अप्पर, इबिएल, सिबम, एनालाइसिस, साहस, एलएसएल, एसबिएल, केबिएल, एनआरएन, एनआइसिएसिया र पिसिबिएल चाहिँ टप 15मा। एसबिएल त
लु परेन त एचआइडिसिएल, हेर्नु त 20% मात्र फ्लोट छ।
एचआइडिसिएलमा 20% मात्र फ्लोटेड छ त डाटामा सरहरू भन्नुभएको छ। परेन।
पी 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 हेऱ्यो भने चाहिँ
एपीमा।
ठिकै छ।
एनआरएन र फरेनलाई इन्भेस्ट गर्न पाउने गरी बिल आएको छ एमओएफको वेबसाइटमा रे। के बिल आएछ?
एमओएफए पनि लेख्छ मोफा।
त्यो त पहिला राष्ट्र ब्याङ्कले चाहिँ दिनु पर्यो नि त। अब कसरी चाहिँ गाइडेन्स बनाएर निर्देशिका के हो, पैसा लाने आधार के हो?
चाहिँ सजेसन मात्रै मागेको अरे, के कसरी गर्ने भनेर।
ए त्यो त्यसो भन्दा भएन।
सबैभन्दा पहिले त एनआइडी बनाउनु पर्यो हेर्नुहोस् बिएस गुरु, अरूभन्दा पनि पहिले, अनि मात्र अगाडि बढ्ने।
हो, त्यो त पर्यो। त्यो त एनआइडी त अब सम्बन्धित देशमा जहाँ छ त्यहीँ एम्बेसीले बनाइदिइहाल्छ नि। त्यो बनाइदिनु लगाइदिनु पर्यो। यहाँ नेपालमा आएर सम्भव छैन, त्यो लगाउनु पर्छ।
मेरो मम्मीले एनआइडी बनाउनु नपाएर।
एम्बेसी या कन्सुलेटले बनाइदिनु पर्ने हो क्या यो कुरा पनि, एनआइडी पनि। मेरो क्वेसन है भन्नुभएको छ। अब भन्नु सजिलै चल्ला अनि भोलाटाइल होला मेरो क्वेसन।
होइन, त्यो त्योभन्दा माथिको, त्योभन्दा माथिको पढ्नु नि, त्योभन्दा माथिको जब कि
अँ भोलाटाइल। टप 15मा पर्ने सानीमाको फ्लोटेड चाहिँ 1 6 thousand 10,000 अँ भनिसके पछाडि भनेको त यो त एउटा हाइड्रो जस्तै भयो नि, एउटा हाइड्रो उडिरहेको छ नि त अहिले।
भने।
यो त अप्पर जस्तै भयो, के भन्छ अप्पर भन्न आयो के अरे त्यो एएचबिसी जस्तो भयो होइन।
अँ, 6,65,49,000 भनेपछि त चिलिमे जति भयो।
टु वे प्रपोजल छ नेप्सेबाट बाहिर पनि इन्भेस्ट गर्न मिल्ने गरी। ठिक छ, ठिक छ, ठिक छ, ठिक। त्यो टु वे प्रपोजल भनेपछि नेप्सेबाट बाहिर चाहिँ दिँदैन होला है।
वाउ।
बुझ्यो भने के हो? कडा हुन्छ ल। अनि हाम्रो आउनुभयो त के अरे लाइभ आउने कुरा के भयो? के भयो, कसो भयो?
खै, सरहरू चेक गर्नु त।
टप 50मा सिजिएसमा फ्लोटेड सेयर पर्छ 1,61,000, 16,10,700, 1,61,07,955 करोड होला। अँ, करोड करोड सरी।
किन त्यसको सबै टोटल अनलक भएर कि के हो त्यसको त?
अनि सिजिएस त अनलक भइसक्यो त।
त्यही त। फेरि के लफडा लिएर आए कता कता यो फ्लोटेड र अनफ्लोटेड गरेर फेरि छुट्टा छुट्टै पार्ने के के हो के के हो।
अरू कुरो थाहा भएन, पैसा बढ्नु पर्यो हेर्नुहोस् आचार्य सर।
के
अरू।
फेरि फेरि पढ्नु पर्ने भयो त फ्लोटेड कस्तो?
बरु बरु पढ्नु के त्यही भनेको। तर त्यो भएर इन्डेक्स हजार 1050बाट सुरु भयो भने स्वात्त पर्थ्यो र यी हेर्नलाई एकचोटि। यो पोर्टफोलियो घट्ने होइन आखिरी ह्याप्पी ह्याप्पी नै भइहाल्यो। ए 1050 त छ नि अब इन्डेक्स भनेर एक दुई दुई चार दिन चाहिँ के कता के रुमलिन्थे मान्छे। हामी रुमलिन्थ्यौँ भनौँ न, रमाइलो हुन्थ्यो एकैचोटि त्यहाँ।
अनि त ए हजार पचास त रहेछ नि पोहोर त्यो कोभिड अगाडि पनि त त्यही हजार 1100को थियो होइन, त्यही अनि 3200 पुग्यो, 3200 पुऱ्याइन्छ अरे।
अँ अँ। त्यही भनेको एक दुई चार दिन त हल्ट लाउँथ्यो बिएस गुरु त्यही माहौलमा हेर्नु। यो एउटा नयाँ नयाँ फन्ड आइहाल्थ्यो क्या, किन मान्छेको सेन्टिमेन्ट धेरै चाहिन्छ नि त बजारमा त पैसाभन्दा पनि।
अरू कुरो चाहिँ।
लन्जी अस्ति गराएको थियो त त्यो अस्ति जुन यही तानेको हो, त्यो प्रमोटर सेयर तानेर मार्केटलाई तल देखाएको थियो नि 1800 कति
ए।
Police station.
म डराई डराई उक्लाजीलाई तानेको है उक्लाजी।
डरै डरै।
डराई डराई तानेको।
डराउनु पर्दैन। फेभरेट मान्छे हो नि यार, डराउनु पर्दैन, मुख छाड्दैन नि यिनले। अघि चाहिँ भ्याए अरे कसलाई हो।
मुख छाडेको होइन, हाम्रो त्यो आन्दोलनमा जाने नेताहरूको यस्ता यस्ता थिए हाम्रा सांसदहरू अहिले कहाँ छन्? मुख छाडेरै गएका छन्। हेर्नुहोस्, त्यो चाहिँ भनेको हो।
उम्। अब दिनभरिमा 10-20 पोइन्ट मात्र भोलाटाइल होला, तर इन्डेक्स के अरे स्क्रिप्टको प्राइस त निकै तलमाथि हुन्छ नि त विवेकजी।
गजब हुने भयो मार्केट, हामीले फेरि देख्नु पाउने भयो हामीले 1800। हेर्नुहोस्, त्यो नानी भने
कसरी कसरी उक्लाजी कसरी?
इन्डेक्स तल देखिन्छ होला नि त।
इन्डेक्स त 1050 आउँछ रे तपाईँले
उम्।
अस्ति त्यो इन्डेक्स तल देखाएको थियो क्या।
भनेको कुरो मिलिहाल्यो। ल बिएस गुरु, हेर्नु है, तपाईँको थरै चेन्ज होला जस्तो भइसक्यो। मिच्योले।
अरू नै होला नि त्यही हो। ए अँ, सन्दीप सर माथि आउनुहोस् त। यो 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 फ्लोट इक्विटी सेयरको बारेमा यसो राखिदिनुहोस् त, आउनुहोस्। तपाईँको डाटाले के भन्छ, कुरो के हो, ल माथि आउनुहोस्। म मरि नै आउँदिनँ भन्नुहुन्छ फेरि, अब आउँदा त आउँदैन गर्नुहुन्छ हेर्नुहोस्।
उम्। सक्दैन सक्नुहुन्न तान्न। आउनु अनि यस्तो यस्तै माहौल के के आएको बेलामा त अनि गफ गफ गर्ने, अरू बेला त छँदैछ नि। अब भोलि अब यो लाल।
अनि यो हिसाबले त फेरि फेरि 1050बाट 2700 आउन्जेलसम्म कुर्ने हो। दादा आइसक्यो माथि। अझ 3200 नै कुर्ने आमै।
आयो।
भनेको त पहिलो गएको स्वानी फिर्ता आए जस्तो रहेछ। मैले त चित्त बुझाइन।
अनि रमिता गुरु, रेणुको विकास हेर्नुभयो?
देख्नुभयो नारायण नदीमा बाढी आएको?
होइन होइन, पुरै भरतपुर 11 अनि 12, 14, 13, 10 पुरै डुबेको छ हेर्नुहोस्।
त रेणु दिदी भए डुब्ने थिएन, डराउँथे बाढी पनि तपाईँहरूले डुबाउनु भयो त।
बाढी आएपछि डुबिहाल्छ नि हो। के कुरो गर्नुभएको यार, यस्तो चिजको विरोधै हुँदैन क्या।
होइन, रेणु दिदी त्यहाँ, रेणु दिदी अहिले त्यहाँ, रेणु दिदी अहिले बालवाला भएको भए जसरी भए पनि धोतीले भए पनि छेक्थिन्, त्यहाँ डुब्नु दिन्थिन्।
अब त्यो ड्रोनबाट पानी तान्दै भयो भने त्यहाँ पानी हुन्थेन क्या।
अचम्म। होइन, जे गरेर भए पनि रेणु दिदीले रोक्थिन्। रेणु दिदी नभएपछि हेर्नुहोस् ती भरतबार बासीहरू टुरा भए, डुबो।
नाटक पनि सीमा हुन्छ नि यार।
बुझ्नु छैन, केही छैन, खालि चाहिँ नि खालि गरेको छ।
तपाईँ अब त्यो भयो नि पिच मात्रै हालेर अड्कत्र मात्रै हालेर विकास हुन्छ भन्नुभयो नि तपाईँले, त्यो त्यो होइन क्या। मैले बारम्बार भन्नु न यहाँ निकास छ न चाहिँ ढलको चाहिँ सूची छ न सहरी विकास योजना छ, देखेको ठाउँमा चाहिँ बाटोमा अलकत्रा हाल्नु हुन्छ
पानी
उहाँ उहाँ
विकास।
आयो बेलामा त पानी आयो बेला
काठमाडौँलाई त ल
चि- चितवनबाट सरेर काठमाडौँ आइसक्यो र रेणु दिदी,
त्यस्तालाई नि कहीँ विकास भयो भन्नु।
काठमाडौँ काठमाडौँलाई त ल सकिएन भन्ने पुरानो बस्ती घर बाक्लो भन्ने मजाले चाहिँ चाहेको भए राम्रोसँग चाहिँ त्यसलाई चाहिँ अलिकति चाहिँ अर्गनाइजेसन गर्न।
के हो कुरो?
त्यसले जम्मा 9 वर्ष 9 वर्ष चलाएकी हुन्। अब 9 वर्षमा चाहिँ के गर्नु भ्याउनु त नि?
अँ, जम्मा 9 वर्ष लाज पनि छैन।
त्यत्रो त्यो नि 35 वर्ष 9 वर्ष घटाउँदाखेरि कति वर्ष त अरूले गरेका हुन् नि। रेडियोलाई दोष दिएर हुन्छ?
अनि सबै कुरो रेणु दिदीले गर्यो भनेर चाहिँ श्रेय लिने, अनि के हो त अनि? अनि यो त यस्तो खालको श्रेय हो, रमिता गुरु भित्र अर्कै छ कुरो अर्कै छ क्या भन्न, कुरो कुरो अर्कै छ क्या भन्न मिलेन भन्छु म।
अनि विकास होइन होइन, विकास विकास पो रेणुजीले गरेको त, विनाश गरेको त विनाश त अर्कैले गरेको नि।
रे रेणु दिदी हुन्जेल त।
अब अलक्षिणाको आएछ त्यहाँ कार्यवाहक, त्यसैको दोष हो।
काङ्ग्रेसको हो बुढा।
त्यसैको त्यसैको दोष हो, रेणु दिदीको दोष छैन त्यसमा। सुनिता डङ्गोलले सबै दोष लिनुपर्छ भनेर बालेनले त भनिसक्यो। अनि त्यति रेणु दिदीको दोष होइन त, के रेणु दिदी त्यो कार्यवाहकको दोष होइन त अनि बाढी ल्याउनुमा?
होइन, दुई कार्यकाल भने सानो समय होइन क्या रमिता गुरु, जसले जे भने पनि अब मजाक गर्ने आफ्नो ठाउँमा छ।
त्यस्तो हो। ऊ अर्कै आइन फेरि अमेरिकन दलाल।
नेपाली गाइस रे आमै।
अमेरिकन दलाल राम राम, साम्राज्यवादी विस्तारवादी।
ए।
रेन्जीलाई केही नभनौँ है रे। को हो फेरि यो खरेल जेन्जी? ए अँ, रेन दिदीको फोटो रहेछ यार, वाइसिएलका मान्छे हुन् क्या हो। ठिक छ, अब चाहिँ हामी परदेशमा उठाउनुपर्छ रेनदिदीलाई होइन, अनि फेरि परदेशबाट नै हराउनुपर्छ, मुख्यमन्त्री भनेर उठाउनुपर्छ, अनि फेरि परदेशबाट नै हराउनुपर्छ क्या। लाग्नुहोस् खरेल सर।
चाहिँ नि घन्टी नै भए पनि त्यो कसै त्यो प्रकाश चन्द्र परियार जस्तो बुद्धि त अलिकति हुनु पर्यो। खालि खगेन्द्र सुनार जस्तो भएर बिग्रेको राम्रो बोल्दो रहेछ त। अनि त्यतिको मान्छे भए त ठिकै हुन्थ्यो। यहाँ त खालि खगेन्द्र सुनारको पछि लाएर बिग्रेको मान्छेहरू। हेर्नुहोस्, संसदमा प्रकाश चन्द्र परियारजी बोल्नुभयो, ठिक छ त। नि।
ल, बालकृष्ण खाँडलाई 2 वर्षको कैद, 20,000 जरिवाना, यति मात्रै?
जम्मा 20,000।
अनि पहिलो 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 कसुरमा कति कैद चाहिँ नि नगद भुक्तानी गरेर उ गर्न मिल्छ?
त्यो
वा र रमा फरक पर्छ।
पहिलो पटक कसुरबार भए कति वर्ष?
10,000भन्दा तलको चाहिँ जे होस् त्यो चाहिँ उता सामान्य प्रकृतिको चाहिँ के अरे सिडिओ अफिसबाट हुन्छ क्या।
त्यो कति वर्ष, के अरे कति वर्षको कैद चाहिँ नि पहिलो पटक गरेको कसुरमा चाहिँ नि पैसा तिरेर उ गर्न, भुक्तान नदिकन पैसा तिरेर पनि मिल्छ?
3 महिना, 3 महिना।
ए यस्तो रहेछ के, त्यो नाम लेखिएको छ सरकारी कसुर एउटा, अनि अर्कोमा ठगी, अर्कोमा राज्य विरुद्धको कसुर दफा 100, दफा 51को 4, दफा 51को 7, त्यो दुईटा छ। अनि एकीकृततर्फ भनेर त्यो एउटै मान्छेले छुट्टा छुट्टै सेक्सनमा सजाय पाएको रहेछ क्या।
टोपबहादुर रायमाझीलाई चाहिँ 4 वर्षको र अनि 40,000 छ है। अनि यता बालकृष्ण खानलाई 2 वर्ष र 20,000 छ।
टोटल 2 वर्ष भयो।
अँ।
होइन, वर्ष कैद र 10,000 जरिवाना एउटा सेक्सनमा त्यो छ होइन, एउटा कसुरमा। अर्को कसुरमा एक वर्ष 6 महिना कैद र 15,000 जरिवाना, अर्को कसुरमा 6 महिना कैद र 5,000 जरिवाना, अर्को कसुरमा 3 महिना थप।
उम्,
अनि यो एकीकृत एकीकृत भनेको के हो?
भनेपछि त लगभग कति भयो?
यो एकीकृत भनेको के? ए, अनि यो सबै जोड्दा त कहाँ 2 वर्ष मात्रै हुन्छ त नि, धेरै हुन्न र?
सबै जोडेर के। अनि त्यो त्यो चाहिँ अब त्यो चाहिँ त्यतिसम्म दिन सक्ने भन्ने हुन्छ। अनि त्यसपछि अब रोबर चाहिँ न्यायाधीशको हातमा हुन्छ क्या।
ए।
अब मान्छेलाई चाहिँ 10 वर्षसम्म दिन मिल्छ, 3 वर्षदेखि 10 वर्षसम्मको पनि दिन मिल्छ। अब त्यो प्रकृति हेरेर 3 वर्षको नि दिन सकिन्छ, 10 वर्षको नि दिन सकिन्छ क्या।
उम्। 2 वर्ष कैद र 20,000 जरिवाना भनेको त आजसम्म त 2 वर्ष भन र जेल परेको।
होइन, अब बल्ल हुने हो कारागार गइसकेपछि। कारागार कहाँ त्यो त्यो चलान भएकै छैन अहिलेसम्म त, त्यो उसो हो। अब फेरि उच्च अदालत।